सम्पूर्णमा नमस्कार। आजको बसाइमा फेरि पनि मैले एउटा कविता लिएर हजुरहरू सामु उपस्थित भइसकेकी छु र अवश्य पनि स्वीकारिदिनुहुन्छ होला भन्ने मैले आशा राखेकी छु। र यस कविताको शब्द रचना गर्नुभएको छ आदरणीय कविवर श्री विष्णु हरि पौडेलज्यूले र यो कविता शार्दूल विक्रीडित छन्द कविता रहेको छ र कविताको शीर्षक रहेको छ आफन्तको पहिचान। कविता कस्तो हुन्छ सुनेर प्रतिक्रिया दिनुहुन्छ होला भन्ने मैले आशा राखेकी छु र कविता यसरी सुरु हुन्छ। को आफन्त पराई चिन्न सजिलो, हेरे बुझे आखर, उस्तै धड्कन हुन्छ इष्ट मनमा, बैरी हुने तुच्छ र। साँड्छन् हर्ष विषाद इष्ट जनले, आपद विपदमा भर, जन्ती भन्छ मलाम जान्न सुखको, साथीहरू ओखर। जन्ती भन्छ मलाम जान्न सुखको, साथीहरू ओखर। स्वार्थी गर्छ हतार साखी लहुने, चोचो र मोचो बुनी, थुच्छन् आत पटाउँदै मतलबी, ओझेल पर्छन् खुनी। जो आफन्त छ दिन्छ साथ जहिल्यै, खोज्दैन पैँचो गुण, छाया बन्दछ इष्ट दुष्ट फिज हो, चाया दिने साबुन। छाया बन्दछ इष्ट दुष्ट फिज हो, चाया दिने साबुन। नाताले गनिँदैन इष्ट उसको, बेहोर चुथो भए, मामा कंस र कृष्ण भानिज थिए, बैरी हमेसा रहे। जुट्छन् आपसमा दिदी र बहिनी, सौता बने कर्ममा, बाँड्छन् घाँस मिले मिजास बटुवा, छोयो भने मर्ममा। बाँड्छन् घाँस मिले मिजास बटुवा, छोयो भने मर्ममा। अर्काको लिन खोज्छ खाली जसको, गिर्दैन थोपो थुक, आफ्नै देख्छ अभाव सापट सियो, सार्दैन मक्खी चुस। जसको सन्दुस भित्र टन्न सुनमा, लाग्दैछ होला घुन, लोभी इष्ट पुकार गर्छ अरूको, बेसार सित्रै नुन। लोभी इष्ट पुकार गर्छ अरूको, बेसार सित्रै नुन। उस्तै आए उमेर शील रुचिको, व्यापार सम्मेलन, बुढा बाल युवा समान भएका, केही मिल्दछन् स्पन्दन। बेग्लै हुन्छ स्वभाव भिन्न मन छन्, मोती कुनै पत्थर, जसको चित्त उदार हुन्छ कमलो, त्यो भित्र हो सुन्दर। जसको चित्त उदार हुन्छ कमलो, त्यो भित्र हो सुन्दर। ज्यादै धूर्त स्वभाव हुन्छ कतिको, छाड्छन् हितैषीपन। आफन्ती र सखेत देखलसितै आफन्त हुन्नन् मन। जसले हाल्दछ काँध बस्छ कुरुवा नारीसँगै गर्धन।
छुटिन्नन् प्रिय मित्र दुःख सुखमा, हुन्छन् सफा कञ्चन। छुटिन्नन् प्रिय मित्र दुःख सुखमा, हुन्छन् सफा कञ्चन। छुटिन्नन् प्रिय मित्र दुःख सुखमा, हुन्छन् सफा कञ्चन।